तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा आज शनिबारको दिन यो एक काम अवश्य पनि गर्नुहोस्। शनिबारको दिन के कस्तो प्रकृतिको काम हो जसले गर्दा जीवनमा उन्नति, प्रगति र समुन्नति छाउँछ त? शनिबार महत्त्वपूर्ण बार जसलाई हामी शनैश्चर बार अर्थात् शनिश्चर बार पनि भन्ने गर्दछौँ। अब शनिबारका दिन केही उपायहरूको प्रयोगबाट जीवनमा आमूल परिवर्तनहरू ल्याउन सकिन्छ। आजै हो शनिबार, घर बसिरहेका छौँ, बाहिर निस्किने वातावरण छैन, तर पनि घरको छेउछाउसम्म निस्किने वातावरण त हुन्छ, तर चोक गल्लीमा जाने वातावरण भन्ने चाहिँ अवश्य पनि छैन। आफ्नो सुरक्षा आफैले गर्नुपर्ने परिस्थितिको निर्माण भइरहेको छ। रोग भोग र शोकले सताइरहेको यो समयमा केही थोरै प्रयोगहरू हामीले गर्न सक्यौँ भने पनि जीवनमा आमूल परिवर्तन ल्याउन सक्छौँ। जस्तो रोगका लागि हुन्छ, व्यापार बिजनेसका लागि हुन्छ र घरका सुख समृद्धि, पैसा नटिक्ने यस्ता सम्पूर्ण समस्याका लागि शनिबारको दिनको प्रयोगले अत्याधिक उपलब्धिमूलक काम गर्दछ। जस्तै कि तपाईँलाई थाहा छ, शनिबारको दिन पिपललाई पूजा गर्नु अत्यन्त उत्तम हुन्छ। सकिन्छ वातावरण छ भन्दा तपाईँको घरको छेउको पिपलमा जल चढाउनु, पिपललाई पुज्नु अत्याधिक उत्तम हुन्छ। तर महत्त्वपूर्ण विषय चाहिँ के हो भने आज फरक विषय र वस्तु राख्दैछु कि जस्तो कोही बिरामी भइरहन्छ तपाईँको घरमा, बार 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 कोही बिरामी भइरहेको छ, लामो समयको उपचार पश्चात पनि मान्छे निको भइरहेको छैन, रिसाव बन्दै गइरहेको छ, जहाँ गयो त्यहीँ समस्या, त्यो व्यक्तिले जहाँ छोयो त्यहीँ समस्या, तपाईँलाई आफैलाई पनि हुनसक्छ अथवा घरको कुनै परिवार हुनसक्छ। यसरी चारैतिरबाट पीडामा हुनुहुन्छ, जहाँ गयो ती समस्या, जोसँग बोल्यो त्यहीँ समस्या, जे गर्यो त्यसैमा समस्या, जेमा हात हाल्यो त्यसैमा समस्या, र अथवा कोही व्यक्ति घरको लामो समयसम्म दीर्घकालीन बिरामी, जति औषधि उपचार गर्दा पनि छोएन। यस्तो खालको परिस्थितिमा अब जीवनमा परिवर्तन ल्याउनु छ, अब कसरी गर्ने त भन्दा केही गर्नु पर्दैन। शनिबारको दिन होस्, त्यो व्यक्तिको वेट कति छ त, वजन कति छ, वजन बराबरको कोइला ल्याउनुहोस् है, जसलाई हामी अङ्गार पनि भन्ने गर्दछौँ। कोइला ल्याउनुहोस् र त्यो कोइलालाई जुटको बोरामा हालेर बाँध्नुहोस्। त्यो व्यक्ति बराबरको कोइला होस् र जुटको बोरामा हालेर बाँध्ने र त्यो व्यक्तिले सकिन्छ भने त्यो व्यक्तिलाई छुवाएर अथवा त्यो व्यक्ति आफैले सक्छ भने आफैले घर छेउको कुनै नदीमा लगेर बगाइदिने। बस आफ्नो वजन बराबरको कोइला हरेक शनिबार, यो 7 शनिबार गर्नुपर्ने हुन्छ। शनिबार कुनै व्यक्तिले बगाउँछ अथवा कुनै व्यक्ति रोगी छ त्यसका लागि कसैले बगाइदिन्छ भने सम्झनुहोस् कि व्यक्ति बिस्तारै तङ्ग्रिन्छ। अनेक प्रकृतिका समस्याहरू, यो रिसा बन्दै गइरहेको समस्या, जे छोयो त्यसैमा तनाव आउने, जोसँग बोल्यो त्यहीसँग तनाव आउने, यस्तो खालको परिस्थितिबाट निस्कनका लागि महत्त्वपूर्ण भूमिका खेल्छ आफ्नो वजन बराबरको कोइला 7 शनिबार बगाउने। बस यो कहाँ त नदीमा बगाउने, तर बगाउँदा बग्यो बगेन हेरेर बस्ने होइन। नदीमा छोडिसकेपछि फटाफट घर आउने, घर आइसकेपछि नुहाइधुवाइ गरेर मात्र भोजन गर्ने अथवा मानिससँग बोल्ने। यो प्रक्रिया गर्दा बोलिरहने विषय र वस्तु हुँदै होइन। अब अर्को समस्या, पैसाको अभाव छ, शनिको दशा महादशा चलेको छ, यस्तो अवस्था हो भने के गर्ने त भन्दा सामान्य पिपललाई नै पुज्ने हो, तर अलिक फरक तरिकाबाट। फलामको भाँडामा दुध राख्नुहोस्, थोरै चिनी राख्नुहोस्, दुध र चिनी मात्रै होस्, दुध र चिनी मात्रै होस्, मिल्छ भने कालो तिल एक मुठी राख्नुहोस् र पिपललाई लगेर अर्पण गर्नुहोस्। हरेक शनिबार बिहान बिहान 4 देखि 6 को बिचमा लगेर अर्पण गर्नुहोस् र पिपललाई विशेष त दाहिनेतिरबाट 3, 7 अथवा 11 अथवा 21 परिक्रमा गर्नुहोस्। ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, यो मन्त्रका साथमा तपाईले 3, 7 अथवा 11 अथवा 21 परिक्रमा गरेर एउटा दियो बालेर पूजापाठ गरेर फर्केर आउनुहोस्। बुझ्नु होला त। यति काम गर्नुहुन्छ भने पनि विशेष त तपाईको जीवनमा आएका पैसाको अभाव भइरहने प्रकृतिको समस्या अथवा चाहिँ शनिको दशै लागिरहेको छ, विभिन्न प्रकृतिका चोट पटक झुटा आरोपहरू लागिरहन्छन्, आलस्यता पैदा भइरहन्छ, यस्तो प्रकृतिको समस्या, शनिको अडैया लागेको छ, साढे साती लागेको छ अथवा शनिको महादशा छ, उल्काको दशा छ, यस्तो प्रकृतिको समस्या तपाईँको जीवनमा आइरहेको हो भने त्यो निर्मूल भएर जान्छ। यो 16 शनिबारसम्म गरेर हेर्नुहोस्, तपाईँको जीवनमा आएको समस्या निर्मूल भएर जान्छ। र विशेष त तपाईले तेल दान दिनु यो दिन अत्याधिक उत्तम हुन्छ है। कुनै प्रकृतिको तेल, तोरीको तेल होस् अथवा विशेष त तिलको तेल होस्, कुनै प्रकृतिको तेल यो गरिब निमुखाका लागि दान दिनु अत्याधिक उत्तम हुन्छ भने शनि मन्दिरमा गएर शनिदेवको दर्शन गरेर शनि स्तोत्र पाठ गर्नु अत्याधिक उत्तम हुन्छ। अथवा घरैमा बसेर यो नील स्तोत्र अथवा नील कवच पाठ गर्नु अत्याधिक उत्तम हुन्छ, बुझ्नु होला है। र कालो कपडा शनिबारको दिन दान दिनु, फलामका केही चिजहरू दान दिनु, कालो तिल दान दिनु, गहतको दाल दान दिनु, मासको दाल दान दिनु अत्याधिक उत्तम हुन्छ, बुझ्नु होला है त। यी चिजहरू गर्न सकिन्छ। अब व्यापारका लागि भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, व्यापार भइरहेको छैन, व्यापारमा घाटा भइरहेको छ भने शनिबारको दिन बिहान नुहाइधुवाइ गरेर जानुहोस्, पिपलको एउटा पात टिपेर ल्याउनुहोस्। किनभने पिपलको पात टिप्न त मिल्यो शनिबारको दिनमा, पिपलको पात टिपेर ल्याउनुहोस् र तपाईँको जुन व्यापारिक केन्द्र हो, जुन कुर्सी छ, कुर्सीको सिट मुनि राखिदिनुहोस्। पहिलो शनिबार यो काम गर्नुभयो। दोस्रो शनिबार पनि यही काम गर्नुहोस्, बिहान नुहाइधुवाइ गरेर जानुहोस्, पिपलको पात टिपेर ल्याउनुहोस्, राख्नु। एवं रीतले 7 शनिबार पिपलको पात टिपेर ल्याउनु होला र त्यो सिट मुनि राख्नु होला। 7वटा पात अब तपाईँसँग भयो। 7वटा पात भइसकेपछि तपाईँलाई लाग्ला कि सिट मुनि राख्दा त कुचिन्छ। अब सिट मुनि कसरी राख्ने भनेको विशेष त कुसन अथवा केही चकटी त हुन्छ सिटमा, तपाईँ बस्ने चेयरमा राख्नुभएको हुन्छ, हो त्यसभित्र हालिदिने हो। 7वटा हुन्छ। अब बस्दा बस्दा कुचियो सुक्यो केही फरक पर्दैन। 7वटा भइसकेपछि अब आठौँ शनिबारको दिन नुहाई धुवाई गरेर आउनुहोस् र त्यो 7वटा पातलाई दाहिने हातले मुठीमा समाउनुहोस् र फटाफट कुनै नदी किनारमा जानुहोस्। नदी किनारमा गएर विशेष त त्यो पातलाई त्यही नदीमा बगाइदिनुहोस्। फर्केर नहेर्नुहोस्, बग्यो बगेन के भयो फर्केर नहेर्नुहोस्। फटाफट तपाईँ त्यही आफ्नै व्यापारिक केन्द्रमा आउनुहोस् अथवा घरमा आउनुहोस्, नुहाई धुवाई गर्नुहोस्। त्यसपछि बल्ल व्यापार सुरु गर्ने अथवा घरमै बस्ने त्यो आफ्नो कुरा हो मित्र। यति कर्महरू यदि तपाईँ गर्नुहुन्छ भने विशेष रूपमा तपाईँका लागि फाइदाजनक रहन्छ यो शनिबारको दिन गरेको यो उपायले। आज शनिबार हो, त्यो कारणले पनि मैले बताएको छु। शरीरमा रोग होस्, जीवनमा भोग होस्, अभाव होस्, तनाव होस्, जे जस्तो प्रकृतिको समस्या भए पनि अर्को एउटा उपाय दिन्छु। एउटा सिसाको बोतलमा सर्स्युको तेल भर्नुहोस्, सिसाको बोतलमा सर्स्युको तेल भर्नुहोस् र आफ्नो टाउकोमा 7 पटक घुमाएर, क्लकवाइज होस् अथवा एन्टी क्लकवाइज होस्, 7 पटक घुमाएर नदीको छेउमा जुन बगर हुन्छ बगरमा लगेर गाडिदिनुहोस्। यो काम गर्नुहुन्छ भने शनिका कुनै पनि दोषहरू, नकारात्मक ऊर्जाहरू सम्पूर्ण हटेर जान्छन्। यो पनि 7 शनिबार गर्नुहोला। शनिबार शनिबार के गर्ने? सिसाको बोतलमा सर्स्युको तेल भर्ने, बिरको टमक्क लाउने, आफ्नो टाउकोमा 7 पटक घुमाउने र नदी किनारको बालुवा जुन हुन्छ त्यहाँ लगेर गाडिदिने। यो 7 शनिबार गरेर हेर्नुहोस्, जीवनमा आमूल परिवर्तन आएको महसुस गर्नुहुनेछ। शनिबार शनिदेवको बार, न्यायका प्रिय शनि, त्यो कारणले गर्दा पनि तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, साह्रो गाह्रो परिस्थितिमा हुनुहुन्छ भने यी मैले दिएका मध्ये कुनै एक विधिको प्रयोग गर्नुहोस्, अवश्य पनि जीवनमा लाभ प्राप्त गर्नुहुनेछ। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अहिले यो समय परिस्थिति अनुकूल नभएको कारणले गर्दा तपाईँले केही प्रक्रियाहरू पार गर्नुहुन्छ भने अनलाइन मार्फतबाट पनि हेरिने व्यवस्था गरिएको छ। अर्को भिडियो लिएर आउँछु नै, अहिलेलाई बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।